लोकस्रष्टा स्वर्गीय कल्याण शेरचनको 72औं जन्मजयन्तीका अवसरमा राष्ट्रिय नाचघर र कल्याण शेरचन स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा राष्ट्रिय सारङ्गी उत्सव 2075 सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रम जमलस्थित राष्ट्रिय नाचघरको मिनी हलमा सम्पन्न भएको थियो। कार्यक्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष दुर्गा रायमाझीले स्वर्ग शेरचनको व्यक्तित्वका बारेमा प्रकाश पार्नुभएको थियो भने समारोहमा संस्थानका महाप्रबन्धक राजेश थापा लगायत कला, संस्कृति र सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा हिमाली सांस्कृतिक परिवार पोखराका कलाकारहरूले स्वर्ग शेरचनका विभिन्न गीतमा आकर्षक नृत्यहरू प्रस्तुत गरेका थिए। यसैगरी समारोहमा कास्कीका गोविन्द गायक, मनु वाइबा र समरबहादुर गायक, हुर्पन्देहीका कर्ण गन्धर्व, किर्तिपुरका हरिशरण नेपाली, झापाका लालबहादुर गन्धर्व, तनहुँका धर्म गन्धर्व, भोजपुरकी व्रत गन्धर्व, म्याग्दीका हेमन्त रसाइली, कपिलवस्तुका चिन्तामणि गन्धर्व, रोल्पाका झङ्कार बुढा, भक्तपुरका भरत नेपाली, दाङका खुमबहादुर केसी र कोलम्बियन नागरिक एरिक बोक्याम लगायतले सारङ्गी वादन प्रस्तुत गरेका थिए। समारोहमा वरिष्ठ संस्कृतिविद तुलसी दिवसले आफ्ना भनाइहरू यसरी राख्नुभएको थियो।
हामीले यो राष्ट्रिय सारङ्गी उत्सव मनाइरहेको छौँ। वास्तवमा सारङ्गी उत्सव होइन, यो राष्ट्रिय सङ्गीत उत्सव नै हो र त्यसलाई प्रतिनिधित्व सारङ्गीले गरेको छ। सारङ्गी हेर्दा खोक्रो जस्तो देखिए तापनि सारङ्गी वादकहरूलाई खोक्रोको रूपमा देखाइए तापनि, भौतिक रूपले त्यस्तो देखिए पनि मानसिक, सांस्कृतिक र साङ्गीतिक रूपले ती खोक्रो छैनन्, टम्म भरिएका छन् भन्ने मेरो मनसाय छ। यथार्थमा नेपाली लोक सङ्गीतलाई, नेपाली परम्परागत सङ्गीतलाई कुनै सीमाभित्र सीमित नगरिकन देशभरि र देश बाहिर पनि नेपालको सांस्कृतिक साङ्गीतिक प्रतिनिधित्व गर्ने बाजा सारङ्गी नै हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई संस्थानका महाप्रबन्धक राजेश थापाले सारङ्गी उपहार प्रदान गर्नुभएको थियो।
प्रमुख अतिथिज्यूलाई सांस्कृतिक संस्थान र कल्याण स्मृति प्रतिष्ठानको तर्फबाट यो स्वर्ण मायाको चिन्ह प्रदान गरेका छौँ। प्रमुख अतिथिज्यूले बजाउँदै हुनुहुन्छ।
कार्यक्रममा वरिष्ठ सारङ्गी वादक कृष्णबहादुर गन्धर्वलाई सम्मान गरिएको थियो।
भित्र अलिकति सिटको अभाव पनि छ। म वाद्यवादक साथीहरूलाई मिल्छ भने यहाँले तारतम्य गरिदिनको लागि बाहिर गएर सारङ्गी मिलाइदिन अनुरोध गर्छु र सिटमा अरू अतिथिहरूलाई पनि राखिदिनको लागि अनुरोध गर्दछु। यति बेला हामीले कृष्णबहादुर गन्धर्वलाई सम्मान गर्दैछौँ।